नमस्कार, जापान अपडेटमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। लागौं आजका अपडेटतर्फ। जापानको राजधानी टोकियोमा बिहिबार थप 18,891 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। महानगर सरकारका अनुसार बुधबारको तुलनामा 604ले यो संख्या धेरै हो। गत हप्ताको बिहिबारको तुलनामा भने संक्रमण 1708ले कम रहेको छ। यो सँगै लगातार दोस्रो दिन पनि टोकियोमा अघिल्लो हप्ताको सोही दिनको तुलनामा बिहिबार संक्रमितको संख्या घटेको छ। महानगर सरकारले तोकेको मापदण्ड अनुसार राजधानीका अस्पतालमा उपचाररत कोभिडका गम्भीर बिरामीको संख्या बिहिबार 64 रहेको छ। यो अघिल्लो दिनको तुलनामा 5ले धेरै भएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। बिहिबारसम्ममा टोकियोमा कोभिडका बिरामीका लागि भनेर छुट्याइएका बेडमध्ये 57.6% बिरामीले भरिएका छन्। अमेरिकी तथा युरोपेली संगठनका व्यवसाय तथा शिक्षा क्षेत्रका अगुवाहरूले जापान सरकारलाई बुधबार कोभिड-19का कारण सीमामा गैर आवासीय व्यावसायिक आगन्तुक र प्राज्ञहरूको प्रवेशमा लगाएको प्रतिबन्ध हटाउन अनुरोध गरेका छन्। सरकारको सो नीतिका कारण जापानको अर्थतन्त्रलाई हानि पुग्नुको साथै भविष्यमा आवश्यक प्रतिभा गुमाउन सक्ने जोखिम रहेको चेतावनी पनि उनीहरूले दिएका छन्। प्रवेश प्रतिबन्धले आर्थिक र मानवीय क्षति भइरहेको अनि यसका कारण जापानी अर्थतन्त्र पुनर्जीवित गर्ने प्रयासहरूमा धक्का लागेको जापानमा रहेका अमेरिकी चेम्बर कमर्सका सल्लाहकार क्रिस्टोफर लफ्लेरले बताएका छन्। जापानमा विदेश संवाददाताहरूको क्लबमा आयोजित पत्रकार सम्मेलनमा अनलाइनबाट सहभागी हुँदै बुधबार उनले यस्तो चेतावनी दिएका हुन्। खोप लगाएका व्यावसायिक यात्री र प्राज्ञहरूलाई प्रवेशको अनुमति दिएर विज्ञानमा आधारित नीति अवलम्बन गर्न पनि उनले सरकारलाई अनुरोध गरेका छन्। कोरोना भाइरसको संक्रमणको प्रकार ओमिक्रोन भेरिएन्ट फैलन नदिन जापानले नोभेम्बर 30 यता नवप्रवेशी विदेशीका लागि सीमा ठप्प पारेको छ। मार्चको सुरुबाट भने यात्रा प्रतिबन्धको मामिलामा केही सकारात्मक परिवर्तन हुन सक्ने युरोपेली व्यवसाय परिषदका अध्यक्ष माइकल मोकजेकले बताएका छन्। जापानमा हालैका हप्तामा पेट्रोलको भाउ निरन्तर उकालो लागिरहेको छ। उद्योग मन्त्रालयहरूले बुधबार दिएको जानकारी अनुसार एक हप्ता अघिको तुलनामा देशभरमा नियमित खालको पेट्रोलको भाउ प्रति लिटर औसत 0.3 एनले बढेर 171.2 एनमा पुगेको छ। पेट्रोलको भाउमा भएको यो लगातार पाँचौं साप्ताहिक वृद्धि हो। सरकारले महँगी बढ्न नदिन पेट्रोलको थोक मूल्य नियन्त्रण गर्न ल्याएको सहुलियत कार्यक्रम अन्तर्गत थोक विक्रेताहरूलाई दिँदै आएको सहुलियत रकम बढाएर बिहिबारदेखि लिटरमा 5 एन पुर्याएको छ। सहुलियतले मूल्य वृद्धि रोक्न नसकेपछि सहुलियत कार्यक्रम अन्तर्गत दिने भनिएको रकम लगातार तेस्रो हप्ता बढाएर 5 एनको अधिकतम स्तरमा ल्याइएको हो। जनवरी 17 देखि यो कार्यक्रम सुरु गरिएको थियो। जापानको मियागी प्रिफेक्चरको सेन्डाईमा प्रहरीहरूले 51 वर्षीय एक पुरुषलाई पक्राउ गरेका छन्। प्रिफेक्चर प्रहरीको कमान्ड तथा नियन्त्रण केन्द्रमा लगातार करिब 440 पटक झुटो आकस्मिक फोन गरेर काममा अवरोध उत्पन्न गरेको आशंकामा प्रहरीहरूले योशिनोरी मितोलाई पक्राउ गरेका हुन्। मितो सिबाता निवासी हुन्। उनी सरकारी निम्न माध्यमिक विद्यालयका शिक्षक समेत भएको बताइन्छ। उनले गत वर्ष फेब्रुअरीदेखि अक्टोबरको बीचमा सेन्डाई नगरको कमान्ड केन्द्रलाई करिब 440 पटक फोन गरेका थिए। केन्द्रले फोन उठाउँदा मितो कैयौं पटक नबोली चुपचाप बसेका थिए। बाँकी फोनमा भने उनले हुँदै नभएका झुटा घटना बताएका थिए। आफूलाई लागेको आरोप मितोले आंशिक रूपमा स्वीकार गरेका छन्, तर आफूले प्रहरीहरूले भनेअनुसारको त्यति धेरै फोन कल भने नगरेको उनले बताएका छन्। जापानी फर्मा कम्पनी सियोनोगीले चिवा विश्वविद्यालय अस्पतालसँग मिलेर नेजल स्प्रेको स्वरूपमा कोभिड-19 विरुद्धको खोप बनाउन थालेको छ। यसका लागि कम्पनीले अस्पतालसँग मिलेर अनुसन्धान केन्द्र खोल्दैछ। सो खोपलाई कोभिड विरुद्ध मात्रै नभएर श्वास प्रश्वासमा समस्या उत्पन्न हुने अन्य संक्रमणमा समेत प्रयोग गर्न मिल्ने बताइएको छ। यस सहकार्यमा कम्पनी र विश्वविद्यालयले खोपको तीव्र विकासका लागि काम गर्नेछन्। खोपको क्लिनिकल परीक्षण आगामी आर्थिक वर्षभित्र थालिने लक्ष्य राखिएको छ।
नेजल खोपको प्रयोग गरेर भविष्यमा उत्पन्न हुन सक्ने महामारीहरू विरुद्ध प्रतिक्रिया जनाउन सकियोस् भन्ने आफूहरूको चाहना भएको सियोनोगीका अध्यक्ष इसाओ तोसिरोगीले पत्रकार सम्मेलनमा बताएका छन्। जापान सरकारको एक समितिले देशको जनस्वास्थ्य बीमा कार्यक्रममा प्रजनन उपचारलाई पनि समेट्न प्रस्ताव गरेको छ। पछिल्लो समय जापानमा जन्मदर घटिरहेको छ। यो समस्या निवारण गर्ने प्रयास अन्तर्गत केन्द्रीय सामाजिक बीमा चिकित्सा परिषदले बुधबार यस्तो प्रस्ताव गरेको हो। समितिले आर्थिक वर्ष 2022 का लागि बुधबार नै अवलम्बन गरिएको आधिकारिक चिकित्सा सेवा शुल्क संशोधनमै जनस्वास्थ्य बीमा कार्यक्रममा प्रजनन उपचारलाई समावेश गराउन खोजेको छ। परिषदले अनलाइन उपचार खोज्नेहरूबाट स्वास्थ्य संस्थाहरूले लिने प्रारम्भिक परामर्श शुल्क बढाउन पनि भनेको छ। अनलाइन मेडिकल जाँचको प्रवर्धन गर्ने आशामा सो अनुरोध गरिएको हो। कोरोना भाइरसको महामारी बीच अस्पतालको अवस्थामा मात्रै अनलाइन चेक जाँचको अनुमति रहेको छ। जापानमा गत वर्ष सूचीकृत व्यक्तिगत डेटा चुहावट र हराएका घटना ह्वात्तै बढेको छ। गत वर्ष यहाँका सूचीकृत कम्पनी वा तिनका सहायक कम्पनीहरूमा व्यक्तिगत सूचना चुहावट वा गुमेको घटनामा एक तिहाईभन्दा धेरैको वृद्धि भएको एक निजी सर्वेक्षणले देखाएको हो। टोकियो सोको रिसर्चले गरेको सर्वेक्षण अनुसार ती कम्पनीहरूमा यस्ता घटना 34% बढेर 137मा पुगेको छ। यी घटनाहरूमा जापानमा 57,49,773 जनाको निजी सूचनाहरू बाहिरिएका छन्। सर्वेक्षण अनुसार आफैले झुक्किएर जानकारी सार्वजनिक गर्ने कम्पनीको सङ्ख्या नै 32ले बढेर 120मा पुगेको छ। यसका मुख्य कारणहरूलाई केलाउँदा 137वटा घटनामध्ये करिब आधा अर्थात् 68वटामा कम्प्युटरमा भाइरस वा अनधिकृत पहुँचका कारण भएको जनाइएको छ। हवस् त, जापान अपडेट आजका लागि यहीँ सकिएको छ। थप अपडेटका साथ हामी फेरि आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।